सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानल, फेसबुक पेज, टिकटक साथै जुनसुकै पनि प्लेटफर्मबाट हेर्नु भइरहेको छ भने सबै प्लेटफर्ममा हजुरलाई हार्दिक स्वागत रहेको छ। आजको यो भिडियोमा म हजुरहरूको माझमा क्लास 11 को प्रिन्सिपल अफ एकाउन्टिङको ट्राई ब्यालेन्स पढाउन गइरहेको छु र तपाईँको जिरो टु हिरो सिरिजको तपाईँको यो पार्ट 1 रहेको छ। विस्तार रूपमा हामीहरू सबै कुरा पढ्दै जान्छौँ। यदि तपाईँ नितन एजुकेसनल इन्स्टिट्युटको युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला भने यदि तपाईँले अनलाइन क्लास लिनु छ भने क्लास 11 प्रिन्सिपल अफ एकाउन्टिङको ट्युसन क्लास भने तपाईँको यहाँ वाट्सएप नम्बर रहेको छ +977976476142 8मा कन्ट्याक्ट गरी तपाईँ recorded video, live class, PDF notes लिन सक्नुहुँदो रहेको छ। सबैभन्दा पहिला जे कुरा पनि हामीहरू पढ्छौँ भने त्यसको त्यो भनेको के बुझ्नुपर्छ। ट्राई ब्यालेन्सको हिसाब किताब हजुरलाई म पढाइदिन्छु, तर ट्राई ब्यालेन्स नै भनेको के हो हजुरलाई थाहा भएन भने हजुरको त्यो पढेको केही पनि मतलब हुँदैन। मात्र हिसाब किताब बनाएर हुँदैन, त्यो के हो भनेर हजुरलाई जान्न आवश्यकता रहेको छ। त्यसै कारण म हजुरलाई सबैभन्दा पहिला ट्राई ब्यालेन्सको मिनिङ र त्यसको डिफिनेसन भन्छु। हेर्नुहोस्, ट्राई ब्यालेन्स भनेको एउटा तपाईँको स्टेटमेन्ट हो जसमा तपाईँको लेजर एकाउन्ट एन्ड तिनीहरूको ब्यालेन्स लिस्ट गरिएको हुन्छ अन अ स्पेसिफिक डेटमा र यो तपाईँको प्रिपेयर गरिन्छ चेक गर्नको लागि अर्थमेटिकल एक्युरेसी तपाईँको जुन रहेको छ बुक अफ the एकाउन्ट्सको रहेको छ चेक गर्नको लागि यो प्रिपेयर गरिन्छ। टु इन्स्योर that तपाईँको जुन रहेको total of debit balance equal to the total of credit balances तपाईँको यहाँ भनिरहेको छ। त्यस्तै गर्दा अब तपाईँको यहाँ एउटा राइटरको हिसाबले हामी यो डिफिनेसन पढिहाल्छौँ। आरएन तपाईँको एन्थोनीको हिसाबले के रहेको छ, ट्राई ब्यालेन्स भनेको तपाईँको एउटा स्टेटमेन्ट रहेको छ जसले सो गर्छ debit and credit balances of all ledger account के टेस्ट गर्नको लागि तपाईँको एक्युरेसी अफ डबल इन्ट्री पोस्टिङको तपाईँको जुन रहेको छ चेक गर्नको लागि के हुन्छ तपाईँको यो प्रिपेयर गरिन्छ। के चेक गर्नको लागि तपाईँको टु टेस्ट तपाईँको accuracy of double entry posting. Trial balance भनेको एउटा तपाईँको स्टेटमेन्ट हो which show the debit and credit balances of all ledger account to test के टेस्ट गर्न तपाईँको एक्युरेसी अफ डबल इन्ट्री तपाईँको जुन रहेको छ पोस्टिङ त्यसको। हेर्नुहोस्, सबैभन्दा पहिला हामीहरूको एउटा मिनिङ र एउटा डिफिनेसन पढिहाल्यौँ। मिनिङ र डिफिनेसन भनेको तपाईँको के फरक रहेको छ, एउटा आफ्नो हिसाबले तपाईँको ट्राई ब्यालेन्सकोमा जे कुरा तपाईँ लेख्नुहुन्छ भने तपाईँको त्यो मिनिङ भनिन्छ, त्यसलाई तपाईँ सिम्पल डिफिनेसन पनि भन्न सक्नुहुँदो रहेको छ। तर तपाईँको एक्जाममा मिनिङ सोधियो भने आफ्नो मनले तपाईँ त्यो जुन माथि भनेको छ त्यस्तो लेखिहाल्नु होला र डिफिनेसन भनेको छ भने आफ्नो मनले पनि तपाईँको एउटा सिम्पल डिफिनेसनको साथसाथमा एउटा राइटरको डिफिनेसन पनि लेख्नु पर्दो रहेको छ। राइटरको डिफिनेसनले तपाईँको एक्ज्याक्ट मार्क मिलिहाल्छ। आफ्नो मनले तपाईँ मिलाएर लेख्नुहुन्छ भने त्यसमा केही मिस्टेक भइहाल्छ भने मार्क तपाईँको कम भइहाल्छ। त्यसै कारण राइटरको पनि डिफिनेसन लेख्नु पर्दो रहेको छ। अब ट्राई ब्यालेन्स जुन रहेको छ त्यसलाई आफ्टर तपाईँको एडजस्टमेन्ट पछि पनि तपाईँको प्रिपेयर गरिन्छ भने बिफोर एडजस्टमेन्ट पछि पनि तपाईँको प्रिपेयर गरिन्छ। बिफोर एडजस्टमेन्ट भन्दा पहिला, एडजस्टमेन्ट भन्दा पहिला र एडजस्टमेन्ट पछि तपाईँको प्रिपेयर गरिन्छ भने एडजस्टमेन्ट तपाईँको बिफोर एडजस्टमेन्ट भन्दा तपाईँको ट्राई ब्यालेन्स तपाईँको प्रिपेयर गरिन्छ भने यसको बारेमा केही जानकारी लिइहाल्यो। यो तपाईँको प्रिपेयर गरिन्छ तपाईँको before making adjustment entry at the end of accounting period. Accounting period तपाईँको जुन रहेको छ त्यसको समाप्ति भन्दा तपाईँको जुन रहेको छ पहिला तपाईँको एडजस्टमेन्ट इन्ट्री भन्दा तपाईँको पहिला नै के हुन्छ प्रिपेयर गरिन्छ तपाईँको भनिरहेको छ। तपाईँको हेर्नुहोस्, बिफोर एडजस्टमेन्ट तपाईँको ट्राई ब्यालेन्स जुन रहेको छ यो प्रिपेयर गरिन्छ कुन बेला तपाईँको at the end of accounting period. Accounting पिरियडको तपाईँको इन्डमा तपाईँको यो प्रिपेयर गरिन्छ तपाईँको before making adjustment entry. Adjustment entry तपाईँको जुन हुन्छ त्यसलाई बनाउनुभन्दा पहिला नै तपाईँको यो प्रिपेयर गरिन्छ। बिफोर एडजस्टमेन्ट ट्राई ब्यालेन्स कुन बेला प्रिपेयर गरिन्छ, it is prepare तपाईँको एडजस्टमेन्ट इन्ट्री जुन हुन्छ त्यसलाई बनाउनुभन्दा पहिला नै तपाईँको at the end of accounting period, accounting पिरियडको इन्डमा। अब तपाईँले के भनिरहेको छ यसलाई केमा हेल्प पुर्याउँछ, it help to find the arithmetic accuracy of the ledger account before final adjustment. यसलाई फाइनल एडजस्टमेन्ट भन्दा पहिला नै तपाईँको हेल्प पुर्याउँछ के चेक गर्नमा एर्थमेटिक एक्युरेसी अफ तपाईँको लेजर एकाउन्टको अर्थमेटिक एक्युरेसी तपाईँले फाइन्ड गर्नमा हेल्प पुर्याउँछ। अब के भनिरहेको छ, this type of तपाईँको trial balance is use to prepare adjustment entry. यो तपाईँ टाइपको जुन ट्राई ब्यालेन्सलाई के को लागि प्रयोग गरिन्छ, प्रिपेयर गर्नको लागि एडजस्टमेन्ट इन्ट्री। अब तपाईँको आफ्टर एडजस्टमेन्ट ट्राई ब्यालेन्सको बारेमा केही बुझिहालौँ। It is तपाईँको प्रिपेयर आफ्टर मेकिङ अल तपाईँको एडजस्टमेन्ट तपाईँको यो प्रिपेयर गरिन्छ सबै एडजस्टमेन्ट मेक बनाएपछि तपाईँको जस्तै लाइक आउटस्ट्यान्डिङ एक्सपेन्सेस भयो, प्रिपेड एक्सपेन्सेस भयो, डिप्रिसिएसन भयो आदि तपाईँको रहेको छ। त्यस्तै गर्दा हामी यो जान्छौँ भने it show the correct balances of all account. यसले सो गर्छ correct balances of all account भने यो तपाईँको it is use to preparing the final account such तपाईँको यहाँ भयो trading account, profit and loss and तपाईँको ब्यालेन्स सिट रहेको छ।
यो तपाईको के को लागि प्रयोग गरिन्छ? तपाईको फाइनल एकाउन्ट प्रिपेयरको लागि प्रयोग गरिन्छ। जस्तै तपाईको ट्रेडिङ एकाउन्ट भयो, प्रफिट एन्ड लस एकाउन्ट भयो, ब्यालेन्स सिट भयो। अब तपाईको हेर्नुहोस्, सबैभन्दा पहिला मेथड अफ तपाईको एकाउन्टिङ तपाईको हुन्छ दुईटा मेथड, हामीहरूको टोटल मेथड र हामीहरूको एउटा ब्यालेन्स मेथड हुन्छ। पछि गएर तपाईको तिनटा मेथड पनि हुन्छ, total and balance method mix. तपाईको त्यो क्लास 11 को सिलेबसमा समावेश छैन भने त्यो हामीहरूलाई पढ्नु नै पर्दैन। हामीहरूको टोटल मेथड र ब्यालेन्स मेथड र हामीहरूको जुन रहेको छ टोटल मेथड पनि त्यति तपाईको के छैन, महत्त्वपूर्ण तपाईको छैन। टोटल मेथड तपाईको जुन रहेको छ त्यति महत्त्वपूर्ण छैन, किनकि यसमा total of debit side and total of credit side जुन लेजर एकाउन्टको जुन हुन्छ तपाईको त्यो ट्राई ब्यालेन्समा सिधै तपाई गएर पोस्ट गरिदिनुहुन्छ। After recording the total account भनिरहेको, after recording all total, the total of the debit column and the total of credit column are तपाई कम्पेयर गरिन्छ। If both side तपाईको जुन रहेको छ इक्वल भने it's show the posting तपाईको एरिथमेटिकल जुन रहेको छ करेक्ट छ। र तपाईको यो रेयरली भनेको यो तपाईको प्रयोग गरिँदैन, बुझिहाल्नुहोस्, यो तपाईको प्रयोग नै गर्दैन तपाईको, त्यही हिसाबले तपाईको के रहेको छ, यो रहेको छ। र तपाईको अब जुन हामीहरूको रहेको छ ब्यालेन्स मेथड, ब्यालेन्स मेथडमा तपाईको यहाँ के भनिरहेको छ, ब्यालेन्स मेथडमा तपाईको in this method only the balances of ledger account, जस्तै तपाईको either debit or credit are तपाईको जुन भनिरहेको छ so in the trial balance भनिरहेको छ। मात्र ब्यालेन्सेस अफ लेजर तपाईको हुन्छ। लेजर एकाउन्ट जब क्रिएट गर्नुभएको छ भने हजुरलाई थाहा नै होला, ब्यालेन्स गरिन्छ तपाईको to balance BD, to balance CD तपाईको जुन छ नि तपाईको त्यो त्यहाँ कमलाई मात्र इन्ट्री गरिन्छ ब्यालेन्स मेथडमा। र तपाईको के भनिरहेको छ, the total of debit and total of credit side should be equal तपाईको हुन्छ। This is must, यो तपाईको कमनली प्रयोगमा हुन्छ र यो एक्सेप्टेड रहेको छ। हेर्नुहोस्, अब टोटल मेथडको बाट मैले हजुरलाई यहाँ एउटा तपाईको जुन रहेको छ लिएर उपस्थित भइसकेको छु। एउटा ट्राई ब्यालेन्स म हजुरलाई बनाउँछु। सबैभन्दा पहिला तपाईको यहाँ लेजर एकाउन्टद्वारा हामीहरू बनाउँछौँ। लेजर एकाउन्ट तपाईको दिएको हुन्छ भने त्यसद्वारा तपाईँले हामी बनाउँछौँ। पछि गएर हामीहरूको लेजर बिना लेजर एकाउन्टको पनि हामीहरूले बनाउनु पर्छ। बिना लेजर एकाउन्टको पनि के गर्नुपर्छ, हामीहरूले बनाउनु पर्छ। हामीहरूको जब जिरो टु हिरो फेज रहेको छ भने जिरो टु हिरोको तपाईँको सिरिजको जब हामी पढिरहेको छ भने सबै कुरा त डिटेलमा पढ्नुपर्छ। विदाउट तपाईँको लेजर एकाउन्ट र तपाईँको टोटल मेथड त्यति इम्पोर्टेन्ट छैन, तब पनि पढ्नुपर्छ, किनकि मात्र एक्जामिनेसनको पोइन्ट अफ भ्यूले पढेर हुँदैन, नलेज तपाईँ चाहियो। पछि गएर हजुरलाई भनिदियो कि टोटल मेथडमा कसरी बनाउनुहुन्छ भने कसैले सोधियो भने के भन्नुहुन्छ, होइन मैले मात्र एक्जामिनेसनको पोइन्ट अफ भ्यूले पढ्नु भएछ भने थोरै हुन्छ, नलेजको लागि पढ्नुपर्छ, मात्र एक्जाममा लिएर आएर हुँदैन। हेर्नुहोस्, क्यास एकाउन्ट तपाईँको यो जुन लेजर एकाउन्ट तपाईँको दिएको छ, क्यास एकाउन्टमा तपाईँको यहाँ जुन रहेको छ टु क्यापिटल तपाईँको यहाँ रहेको छ सी डिआरमा 50,000, सेल्स एकाउन्ट 12,000, तपाईँको 7,000 रहेको छ। त्यसपछि तपाईँको यो 69,000 भयो र सिआरमा तपाईँको ब्याङ्क एकाउन्ट 20,000, पर्चेज एकाउन्ट 10,000, rent account तपाईँको 35,000 छ, 5,000 छ, टोटल तपाईँको 35,000 भयो। र लेजरमा हामीहरूको अब जुन रहेको छ यो तपाईँको यो जुन रहेको छ टोटल 69,000 डिआरमा र हामीहरूको यो 35,000 जुन सिआरमा छ, ट्राई ब्यालेन्समा टोटल ब्यालेन्स मेथडमा हामीहरूको टोटल मेथडमा हामीहरूको यहीँ इन्ट्री गरिदिन्छौँ। टोटल मेथडमा हामी जुन यो टोटल भनेको छ डिआरको जुन टोटल छ त्यो, सिआरको टोटल छ त्यो हामीहरू डाइरेक्ट के गरिदिन्छौँ, इन्ट्री गरिदिन्छौँ। त्यस्तै गर्दा हामीहरूको यहाँ ब्याङ्क एकाउन्टको पनि तपाईँको यहाँ दिएको छ डिआरमा तपाईँको 20,000 क्यास एकाउन्ट र तपाईँको बाई वेजेस तपाईँको सिआरमा रहेको छ 3,000, यो हामीहरूको डाइरेक्ट त्यहीँ इन्ट्री भइहाल्छ। त्यस्तै गरी क्यापिटल एकाउन्टको तपाईँको सिआरमा दिएको छ बाई क्यास एकाउन्ट 50,000, यो हामीहरूको ट्राई ब्यालेन्समा त्यस्तै नै डाइरेक्ट इन्ट्री भइहाल्छ। त्यस्तै गरी तपाईँको पर्चेज एकाउन्टको डिआरमा दिएको छ टु क्यास एकाउन्ट 10,000, यो पनि हामीहरूको ट्राई ब्यालेन्समा डाइरेक्ट त्यसरी नै इन्ट्री भइहाल्छ। त्यस्तै गर्दा हामीहरूको सेल्स एकाउन्टमा बाई क्यास एकाउन्ट दिएको छ 12,000 सिआरमा, यो तपाईँको ट्राई ब्यालेन्समा त्यसरी नै के भइहाल्छ, इन्ट्री भइहाल्छ। त्यस्तै गर्दा रेन्ट एकाउन्ट हामीहरूको डिआरमा दिएको छ टु क्यास एकाउन्ट तपाईँको हामीहरूको यहाँ रहेको छ 5,000, यो पनि त्यस्तै गरेर तपाईँको के भइहाल्छ, इन्ट्री भइहाल्छ। त्यस्तै गर्दा तपाईँको यहाँ वेजेस एकाउन्टको तपाईँको जुन यहाँ रहेको छ टु ब्याङ्क एकाउन्ट 3,000 तपाईँको डिआरमा, यो पनि त्यस्तै गरेर के भइहाल्छ, इन्ट्री भइहाल्छ ट्राई ब्यालेन्समा। तब कमिसन एकाउन्टको तपाईँको यहाँ जुन छ बाई क्यास एकाउन्ट तपाईँको 7,000, यो पनि त्यस्तै गरेर के भइहाल्छ, इन्ट्री भइहाल्छ। अब तपाईँले यहाँ भनिदिएको छ ट्राई ब्यालेन्स रिक्वायर्ड, तपाईँले यहाँ भनेको छ बाई युजिङ तपाईँको टोटल मेथड। अब यो टोटल मेथडको हिसाबले हामीहरू यहाँ पहिला नै बनाइसकेका छौँ। तपाईँ यहाँ हेर्नुभएको होला क्यासमा तपाईँको जुन थियो के थियो, क्यासमा तपाईँको डेबिटमा तपाईँको 69,000 र क्रेडिटमा तपाईँको 35,000 थियो। हामीहरू पछाडि जाउँ, हेर्नुहोस् तपाईँको जुन क्यास रहेको छ हामीहरूको क्यासमा यहाँ छ तपाईँको 69,000 र तपाईँको 35,000 डेबिट र क्रेडिटमा डाइरेक्ट हामीहरू के भइसकेको छ, त्यहीँ इन्ट्री भएको छ। डेबिटमा तपाईँको 69,000 र तपाईँको क्रेडिटमा 35,000। अब तपाईँको क्यापिटल एकाउन्टको सिआरमा तपाईँ मात्र थियो, डिआरमा थिएन। हेर्न जाऊ त सिआरमा यहाँ 50,000 इन्ट्री भएको छ। हामीहरू जाऊ अब तपाईँको यहाँ क्यापिटल एकाउन्टमा मात्र सिआरमा छ 50,000, भनेको हामीहरूको डिआरमा दिएको छैन भने डिआरमा हामीहरूको यहाँ इन्ट्री गरेका छैनौँ, मात्र हामीहरूको सिआरमा 50,000 इन्ट्री गरेका छौँ। सिआरमा हामीहरू के भयो? 50,000 इन्ट्री भयो। अब ब्याङ्क एकाउन्टको तपाईँको यहाँ 20,000 तपाईँको थियो डेबिटमा र तपाईँको यहाँ क्रेडिटमा पनि 3,000 थियो। हेर्नुहोस्, ब्याङ्क एकाउन्टको तपाईँ हेर्नुहुन्छ भने हेर्नुहोस्, तपाईँको ब्याङ्क एकाउन्टको यहाँ डिआरमा पनि 20,000 छ र सिआरमा पनि 3,000 छ, दुवै साइड भनेको हामीहरूको जुन रहेको छ यसको दुवै साइड इन्ट्री भयो। डिआरमा तपाईँको 20,000 र सिआरमा तपाईँको 3,000 इन्ट्री भएको छ। अब तपाईँको पर्चेजको हामीहरूको हेर्नुहुन्छ भने मात्र डिआरमा इन्ट्री छ र तपाईँको सिआरमा इन्ट्री छैन। किन? अगाडि हामीहरू जाउँ। यहाँ पर्चेज एकाउन्ट हेर्नुहुन्छ भने मात्र डिआरमा तपाईँको 10,000 दिएको छ, सिआरमा केही पनि डाटा दिएको छैन भने सो हामीहरूको सिआरमा के भएन? सिआरमा तपाईँको इन्ट्री भएन। अब त्यस्तै गरेर हामीहरू जान्छौँ भने सेल्स एकाउन्टमा तपाईँको डेबिटमा दिएको छैन, मात्र क्रेडिटमा इन्ट्री भयो। किन? किनकि तपाईँ यसको लेजर हेर्नुहुन्छ भने सेल्स एकाउन्टमा तपाईँको मात्र क्रेडिटमा 12,000 दिएको छ र डेबिटमा तपाईँको दिएको छैन। यहाँ तपाईँको इम्प्टी छ भने सो हामीहरूको मात्र के गरेर क्रेडिट साइडमा हामीहरू इन्ट्री गरिदिए। अब तपाईँको यहाँ हेर्नुहुन्छ भने रेन्टमा तपाईँको यहाँ डेबिटमा तपाईँको के भएको छ? डेबिटमा 5,000 तपाईँको इन्ट्री भएको छ र तपाईँ क्रेडिटमा इन्ट्री भएको छैन भने तपाईँ लेजर एकाउन्ट यसको हेर्नुहोस्, के हेर्नुहोस्, यसको तपाईँको जुन छ यसको लेजर एकाउन्ट हेर्नुहोस् त, के को लेजर एकाउन्ट थियो हामीहरूको यहाँ 5,000 तपाईँको रेन्टको 5,000 छ, हो कि होइन? अब तपाईँको यहाँ हेर्नुहोस्, अब तपाईँको यहाँ वेजेसको पनि तपाईँको जुन छ वेजेसको हेर्नुहुन्छ भने मात्र यसको केमा छ तपाईँको यहाँ 3,000 छ, क्रेडिट तपाईँको इम्प्टी छ। त्यसै कारण हामीको मात्र के भयो? डेबिटमा भयो, क्रेडिट इम्प्टी नै भयो। कमिसन तपाईँको जुन रहेको छ 7,000 तपाईँको मात्र क्रेडिटमा छ, डेबिट हामीहरू किन इम्प्टी भयो? किनकि तपाईँको डेबिटमा दिएको छैन, क्रेडिटमा मात्र 7,000 दिएको छ, त्यसै कारण। अब हेर्नुहुन्छ भने तपाईँका टोटल तपाईँ यो गर्नुहुन्छ भने क्यालकुलेट गर्नुहुन्छ भने तपाईँ 1,07,000 र क्रेडिट पनि एक लाख तपाईँको 7,000 भइसक्यो। र टोटल मेथडद्वारा हामीहरू यसरी नै पढ्नु पर्दो रहेको छ। यो तपाईँको एक्जामिनेसनका पोइन्टले भ्यूले त्यति महत्त्वपूर्ण छैन र तपाईँको रियल लाइफमा पनि त्यति प्रयोग हुँदैन, तब पनि तपाईँलाई यो पढ्न आवश्यकता नै रहेको छ। र तपाईँलाई यदि अनलाइन ट्युसन क्लास चाहियो क्लास 11 को प्रिन्सिपल अफ एकाउन्टिङ भने +9779764761428मा कन्ट्याक्ट गरी तपाईँ अनलाइन ट्युसन क्लास लिन सक्नुहुँदो रहेको छ।